आजभोलि जताततै दलेहरूको कमी छैन। एम्बेसीमा गयो, ए भिजिट भिसा लगाइदिइहाल्छु नि, मेरो त एयरपोर्टमा सेटिङ छ, मेरो मान्छे छ ठाउँ ठाउँमा, केही प्रब्लम हुँदैन भनिराखेको हुन्छ। बाटोमा चिया पसलमा सुद्धा हाम्रो दले दाईहरूले यस्तै गफ दिएर हिँडिराखेको हुन्छ, भिजिट भिसा त इजी छ, भइहाल्छ नि। बट उहाँहरूले भने जस्तो इजी पनि छैन। हेलो हेलो साथीहरू, हजुरहरूलाई योगेन ब्लगमा स्वागत छ। आजको भिडियो एकदमै विशेष छ है। दुबई जानु लागेको भिजिट भिसा लगाउनको लागि चाहिँ कति मेन पावर धाइसके, कति दले दाईहरूले चाहिँ मलाई चाहिँ गफ मात्रै पेलेको पेलै छ, भिजा लगाउन सकेको छैन, भिजा लाग्यो भन्छ, फेरि एयरपोर्टमा चाहिँ सेटिङ मिलाउनु पर्ने के के यस्तै कुराहरूले चाहिँ एकदमै मेरो चाहिँ दुबईको भिजिट भिसालाई रोकिदिइराखेको छ भनेर चाहिँ मलाई साथीहरूले चाहिँ धेरै कमेन्ट गरिराख्नु भएको थियो। आजको भिडियो एकदमै विशेष छ साथीहरू। म हजुरहरूलाई चाहिँ दुबईको भिजिट भिसासँग रिलेटेड केही इम्पोर्टेन्ट टिप्स एन्ड ट्रिक्स र इन्फर्मेसन पनि हजुरहरूलाई चाहिँ दिन गइरहेको छु। भिडियो स्किप नगरिकन कन्टिन्यू हेरिराख्नुहोला। हेर्नुहोस्, केही इम्पोर्टेन्ट कुराहरू छ क्या साथीहरू। दुबईको भिजिट भिसा अप्लाई गर्नुभन्दा अगाडि हजुरहरू चाहिँ यदि 12 पास गर्नुभएको छैन, I mean 12 pass गर्नुभएको छैन भने साथीहरू भर्सक अलिकति हजुरहरूले चाहिँ वेट गर्नुपर्ने हुन्छ। साथसाथै आजभोलि अलिकति इजी बनाइदिएको छ सिस्टमले भन्छ, तर त्यही त हो नि, हाम्रो सिस्टम र इजी मिलाएर बुझ्नुहोस्। एयरपोर्टमा गयो इमिग्रेसन अफिसरले त एक राउन्ड मात्रै हजुरहरूलाई केही प्रश्नहरू गर्ला, त्यो खुड्किलो हजुरहरूले पास गर्दै गर्दा हजुरहरूले यो पनि विचार गर्नुपर्छ कि एयरपोर्टमा आजभोलि अर्को दुईटा चाहिँ निकाय पनि बसेको हुन्छ क्या, भिजिट भिसामा जो चाहिँ दुबई जान लागेको छ अथवा अरू कुनै कन्ट्री नेपालबाट चाहिँ भिजिटको लागि, टुरिस्टको लागि चाहिँ नेपालबाट जानु लागिरहेको छ भने पनि त्यस्तो मान्छेहरूलाई इमिग्रेसनबाट हजुरहरू क्रस भइहाल्नुभयो भने पनि पछि फेरि भित्र छिरिसकेपछि हजुरहरूलाई अर्को ह्युमन राइट र साथसाथै हाम्रो चाहिँ नेपाल प्रहरीले पनि हजुरहरूलाई चाहिँ क्रस क्वेसनहरू गर्न सक्छ। त्यसको लागि तयारी कसरी गर्ने र के के डकुमेन्टहरू हुँदाखेरि चाहिँ इजी तरिकाले हामी चाहिँ दुबई जान सक्छौँ भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ क्या। यदि मेरो च्यानलमा हजुरहरू चाहिँ साथीहरू नयाँ हुनुहुन्छ, आज फर्स्ट टाइम मेरो च्यानलमा भिजिट गरिराख्नु भएको छ भने मलाई सपोर्ट गर्नको लागि हजुरहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला। र जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भिजिट भिसालाई लिएर, फ्युचरमा म चाहिँ दुबई भिजिट भिसामा जान्छु है भन्ने कुराहरू हजुरहरूको चाहिँ आफन्तमा साथीभाइमा चलिरहेको छ भने पनि उहाँहरूलाई पनि भिडियो सेयर गर्दै जानुहोला। हेर्नुहोस्, म हजुरहरूलाई आज 5-7वटा दुबईको लागि चाहिँ भिजिट भिसा लगाउनको लागि चाहिँ 5-7वटा एकदमै इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। एक नम्बरमा मैले स्टार्टिङमा पनि भनिसकेको छु, 12 पास गर्नुभएको छ भने हजुरहरूलाई अलिकति इजी हुन जान्छ है। 12 पास गर्ने बित्तिकै यो होइन कि म फेरि दुबईको भिजिट भिसा लगाउनलाई चाहिँ मलाई चाहिँ सजिलो हुने रहेछ है भन्ने कुरा पनि होइन, तर अलिकति हजुरहरूलाई चाहिँ प्रायोरिटी दिन्छ, हजुरहरूलाई चाहिँ अलिकति मान्यता दिन्छ है 12 पास हुँदाखेरि। साथसाथै साथीहरू, कुनै पनि कम्पनी हजुरहरूले चाहिँ नेपालमा रजिस्टर गर्नुभएको छ र हजुरहरूसँग चाहिँ कम्पनी रजिस्टर गर्दा टाकाको प्यान नम्बरहरू लिनुभएको छ भने पनि हजुरहरूलाई चाहिँ दुबईको भिजिट भिसा लगाउनलाई सजिलो हुन्छ। अर्को कुरा हेर्नुहोस्, हजुरहरूको आफन्तहरू कोही दुबईमा हुनुहुन्छ, लामो समयदेखि चाहिँ त्यहाँ एउटा चाहिँ राम्रो कम्पनीमा जब गरेर बसिराख्नु भएको छ, सेलेरी राम्रो छ, उहाँहरू चाहिँ व्यापार व्यवसाय दुबईमा गरेर बसिराख्नु भएको छ, जो चाहिँ हजुरहरूसँग चाहिँ ब्लड रिलेसनसँग म्याच गरोस्। अब मैले भन्न खोजेको के हो भन्दाखेरि हजुरको चाहिँ खुनको नाता होस्, हजुरहरूको आफ्नो दाजुभाइ, दिदीबहिनी चाहिँ उतापट्टि चाहिँ बुवा आमा हुनुहुन्छ भने पनि उहाँहरूको चाहिँ नाता प्रमाणित वडाबाट गराएर हजुरहरूले चाहिँ ब्लड चाहिँ रिलेसनको नाता छ भने चाहिँ रिलेसन सर्टिफिकेट भन्छ त्यसलाई, रिलेसन सर्टिफिकेट चाहिँ हजुरहरूले वडामा गएर चाहिँ बनाउनु भयो भने पनि हजुरहरूलाई चाहिँ अलिकति भिजिट भिसा लगाउनलाई सजिलो हुन्छ।
साथसाथै साथीहरू हेर्नुहोस्, आजभोलि जताततै दलेहरूको कमी छैन। एम्बेसीमा गयो, ए भिजिट भिसा लगाइदिइहाल्छु नि, मेरो त एयरपोर्टमा सेटिङ छ, मेरो मान्छे छ ठाउँ ठाउँमा, केही प्रब्लम हुँदैन भनिराखेको हुन्छ। बाटोमा चिया पसलमा सुद्धा हाम्रो दले दाईहरूले यस्तै गफ दिएर हिँडिराखेको हुन्छ, भिजिट भिसा त इजी छ, भइहाल्छ नि। बट उहाँहरूले भने जस्तो इजी पनि छैन। यदि हजुरहरू अलिकति अन्डर एजमा हुनुहुन्छ, अन्डर एज चाहिँ मैले चाहिँ तपाईँको चाहिँ व्यवहारिक हिसाबले भनेको है, अब चाहिँ नागरिकता त्यस पछाडि पासपोर्ट नभइकन त हेर्नुहोस् भिजिट भिसा कसैले पनि लगाउन सक्दैन। तर अलिकति हजुरहरू म्याच्योर्ड हुनुभएको छैन भने पनि हजुरहरूलाई चाहिँ भिजिट भिसा चाहिँ लागिहाल्यो भने पनि भोलि हाम्रो चाहिँ एयरपोर्टमा चाहिँ नेपाल एयरपोर्टमा र साथसाथै दुबईको एयरपोर्टमा पुगिसकेपछि पनि हजुरहरूलाई चाहिँ फर्काइदिने चान्सेस बढी हुन्छ। एउटा कुरा नोटिस गर्नुहोला, भिजिट भिसाको लागि हजुरहरूले चाहिँ अप्लाई गर्न लाग्नु भएको छ, एयरपोर्टमा पुगेर पुरा बिदा गर्नलाई हजुरहरूको चाहिँ पुरा एक हुल गइरहेको छ, त्यहाँनिर पुरा खादामाला लगाइदिइरहेको छ र पुरै टिकाहरू लगाएर हजुर चाहिँ एयरपोर्टभित्र प्रवेश गर्दै हुनुहुन्छ भने पनि एउटा कुरा विचार गर्नुहोस्, शङ्काको घेरामा अब तपाईँ पर्नुभयो है साथीहरू। सो हजुरहरू चाहिँ भिजिट भिसा लगाएर यदि दुबई जान लागिराख्नु भएको छ भने यो खादा माला टिका सिका अबिरहरू चाहिँ नलगाइकन चाहिँ एयरपोर्टबाट चाहिँ प्रवेश गर्ने चाहिँ प्रयास गर्नुहोला। केही वेजहरू छ हेर्नुहोस्, त्यो वेजहरू म हजुरहरूलाई चाहिँ यो भिडियोको लास्टमा भन्ने छु, एकदमै इम्पोर्टेन्ट छ। त्यो कुराहरू फलो गर्नुभयो भने हजुरहरूलाई चाहिँ अलिकति इमिग्रेसन र ह्युमन राइट साथसाथै हाम्रो नेपाल प्रहरीबाट चाहिँ क्रस हुनको लागि चाहिँ अलिकति चाहिँ त्यो चाहिँ टिप्सहरूले हजुरहरूलाई चाहिँ हेल्प गर्नेछ। र अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेको हेर्नुहोस्, हजुरहरूको कन्सल्टेन्सी एजेन्सीले चाहिँ धेरै जसोले चाहिँ पैसा सेभिङ गर्नको लागि त्यो पैसा चाहिँ हजुरको लागि सेभिङ गराइदिन लागेको होइन, उनीहरूले चाहिँ स्याक हानिदिनको लागि चाहिँ हजुरहरूलाई डमी टिकट चाहिँ प्लेनको र साथसाथै होटलको पनि डमी टिकट चाहिँ बनाएर चाहिँ हजुरहरूलाई चाहिँ भिजिट भिसामा पठाउन चाहिँ खोजिराखेको हुन्छ। हजुरहरूको त्यही हिसाब किताबले चाहिँ उनीहरूले प्रोसेसिङ अगाडि बढाइदिइराखेको हुन्छ। त्यो एकदमै गलत छ साथीहरू, त्यसलाई हजुरहरूले चाहिँ इग्नोर गर्नुहोला। त्यही भएर म सधैँ भन्ने गर्छु क्या, एकदमै राइट चाहिँ कन्सल्टेन्सी राइट एजेन्सीहरूलाई मात्र चुज गर्नुहोला। अनलाइनको जमाना छ हेर्नुहोस्, आजभोलि हजुरहरूसँग हरेकसँग चाहिँ आफ्नो हातमा एक एकवटा चाहिँ स्मार्टफोनहरू चाहिँ हातमा लिएर घुमिराख्नु भएको हुन्छ। हजुरहरूले आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ। अलिकति स्टडी गर्नुहोस्, बेसिक कुराहरू बुझ्नुहोस्, डकुमेन्टहरू चाहिँ के के चाहिने रहेछ भनेर बुझ्नुहोस्, त्यही डकुमेन्टहरूलाई स्ट्रङ बनाउने कोसिस गर्नुहोस्। हेर्नुहोस्, हरेक कन्ट्रीहरूले चाहिँ जुन हाम्रो टुरिस्ट भिसा चाहिँ कतिपय साथीहरूले भिजिट भिसा पनि भन्ने गर्नुहुन्छ, यो भिसा भनेको हरेक कन्ट्रीको गभर्मेन्टले चाहिँ एउटा कोटा छुट्याएको हुन्छ क्या, वार्षिक कोटा हुन्छ। त्यो वार्षिक कोटामा चाहिँ दुनियाँभरिबाट चाहिँ उनीहरूले चाहिँ एज अ टुरिस्ट आफ्नो देशमा चाहिँ भित्र्याउनु पर्छ भनेर चाहिँ एउटा चाहिँ कोटा छुट्याएको हुन्छ। सो अलिकति स्ट्रङ डकुमेन्ट बनाएर र अलिकति हजुरहरू चाहिँ म्याच्योर भएर भिजिट भिसाको लागि चाहिँ अप्लाई गर्नु हुँदैछ भने हजुरहरूलाई भिसा नदिएर साथीहरू जुन देशमा हजुरहरूले अप्लाई गरिराख्नु भएको छ त्यो गभर्मेन्टको पोलिसी अनुसार कोटा अनुसार हजुरहरूलाई नदिएर कसलाई दिने ल भन्नु त। तर सदुपयोग गर्नुहोस् न, आफ्नो स्मार्टफोनको सदुपयोग गर्नुहोस्, केही बेसिक कुराहरू बुझ्नुहोस्, त्यस पछाडि मात्र फुल प्रिपेयर भएर हामी इक्जाममा जान्छौँ नि, इक्जाम दिनको लागि त्यस्तै तयारी भएर राम्रो तयारी गरेर गइयो भने हेर्नुहोस् पास हुने त 100% स्योर हो होइन, तयारी राम्रो छ भने। र अब गजाङ गुजुङ गर्नुभयो, कमजोर हिसाब किताबले गर्नुभयो भने हजुरहरू फेल हुने पनि चान्सेस त्यति नै बढी हुन्छ साथीहरू। यो कुरालाई बुझ्नुहोला है साथीहरू। अर्को कुरा, नेपालबाट चाहिँ दुबई जाँदै गर्दा भिजिट भिसा चाहिँ हजुरहरूले पाउनुभयो र अब दुबईको एयरपोर्टमा हजुरहरू नेपालबाट जसोतसो चाहिँ मिलाएर हजुरहरू दुबईको एयरपोर्टमा झर्नुभयो। दुबईको एयरपोर्टमा हेर्नुहोस् आजभोलि अलिकति स्ट्रिक्ट गरिराखेको छ। के कुरामा स्ट्रिक्ट गरिराखेको छ भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आजभोलि दुबईमा गएर धेरै जसो चाहिँ दुःख पाइराख्नु भएको छ क्या। मेच्योर्ड हुनुहुन्न, उहाँहरूसँग चाहिँ पास्ट जबहरूको चाहिँ केहीको पनि एक्सपिरियन्स हुँदैन उहाँहरूसँग। र यहाँबाट चाहिँ दलेहरूको कुरा सुनेर विभिन्न चाहिँ गलत चाहिँ गाइड गरिदिने मान्छेहरूको, गलत इन्फर्मेसन दिनेहरूको चाहिँ एम्बेसीहरूको कुरा सुनेर, एजेन्सीको कुरा सुनेर उहाँहरू दुबई पुग्नुहुन्छ र उहाँ पुगिसकेपछि 2 महिना 3 महिना आफ्नो चाहिँ भिजिट भिसाको टाइम सकिसकेपछि चाहिँ त्यो समय अवधिसम्म पनि उहाँहरूले चाहिँ जब नपाउँदाखेरि चाहिँ उहाँहरू चाहिँ त्यहीँ इलिगल तरिकाले चाहिँ बस्दिन थाल्नुहुन्छ क्या। त्यो रिजनले गर्दाखेरि आजभोलि धेरै हाम्रो नेपाली मात्र होइन, बङ्गलादेशी चाहिँ पाकिस्तानी, इन्डियन, त्यस पछाडि अरू विश्वभरिबाट चाहिँ दुबई प्रवेश गरिसकेपछि मान्छेहरू चाहिँ जब नपाएर चाहिँ इलिगल चाहिँ त्यहाँ धेरै मान्छेहरू बस्न थालिसकेपछि अलिकति युएई गभर्मेन्टले चाहिँ अहिले टाइट गरिराखेको छ। हजुरहरू एयरपोर्ट त पुग्नुभयो, त्यहाँ फेरि हजुरहरूलाई चाहिँ अलिकति अमाउन्ट सो गराउनु पर्ने हुन्छ। हजुरहरूसँग कम्तीमा पनि नेपालबाट चाहिँ दुबई भिजिट भिसा लगाएर जाँदै गर्दाखेरि त्यहाँको एयरपोर्टको चाहिँ भिसा अफिसरलाई हजुरहरूले चाहिँ 3000 दराम, 3000 दराम भनेको दुबईको चाहिँ 3000 चाहिँ दराम हजुरहरूले चाहिँ नेपालबाट जाँदा जाँदै क्यासमा है, क्यासमा हजुरहरूले चाहिँ पकेटमा लिएर जानुपर्ने हुन्छ। त्यहाँ इनकेस हजुरहरूलाई दराम छ भनेर चाहिँ सोधिहाल्यो भने चाहिँ हजुरहरूले चाहिँ सो अप गर्नुपर्ने हुन्छ। चाहिँ हजुरहरूसँग चाहिँ टिकट हुनुपर्ने हुन्छ फ्लाइटको चाहिँ टु वे टिकट र साथसाथै कम्तीमा पनि होटल बुकिङ चाहिँ 2 दिनदेखि 5 दिनसम्मको चाहिँ हजुरहरूले चाहिँ डमी होइन, एकदमै जेन्युन, एकदमै रियल टिकट हजुरहरूले चाहिँ देखाउनु पर्ने हुन्छ। उहाँहरूले हाम्रो यताको सिस्टमले चाहिँ अलिकति भेरिफाई चाहिँ गर्न नसके पनि उहाँको एयरपोर्टमा हेर्नुहोस् एकदमै सिस्टम कडा छ। उहाँहरूले चाहिँ तपाईँको टिकटलाई चाहिँ भेरिफाई गर्न सक्छ, ओरिजिनल टिकट हो कि डमी टिकट हो भनेर भेरिफाई गर्न सक्छ। बल्ल बल्ल दुबई पुगेको हुन्छ, दुबईबाट फेरि चाहिँ त्यही फ्लाइटमा हजुरहरू चाहिँ फर्किनु पर्दा साथीहरू साह्रो नमज्जा हुनसक्छ। यो कुरा पनि हजुरहरूले चाहिँ दिमागमा राख्नुहोला है साथीहरू। त्यस पछाडि अब लास्ट चाहिँ टिप्स एन्ड ट्रिक्समा जाऊँ है। अघि मैले हजुरहरूलाई भनिसकेको छु, लास्टमा म हजुरहरूलाई चाहिँ केही टिप्स एन्ड ट्रिक्स पनि दिन्छु भनेर। फर्स्टमा त हजुरहरूले चाहिँ नेपालबाट प्रोसेस गर्दै गर्दा जेन्युन तरिकाको चाहिँ कन्सल्टेन्सी एजेन्सीहरूलाई चाहिँ सिलेक्ट गर्नुहोला। हजुरहरू यदि इटहरीमा हुनुहुन्छ र नेपालको जुनसुकै कुनामा हुनुहुन्छ भने हजुरहरूले चाहिँ हाम्रो East Journey Travel and Tourism Private लिमिटेडमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी हजुरहरूलाई फ्रीमा परामर्श दिएर चाहिँ 90% नलेज चाहिँ फ्रीमा दिएर हाम्रो अफिसबाट हजुरहरूलाई चाहिँ पठाउनेछौँ। हजुरहरूले आफैले घर बसी बसी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ हाम्रो अफिस मार्फत हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुभयो भने हामीलाई चाहिँ केही अफिस चाहिँ चार्ज मात्र चाहिँ हजुरहरूले पे गरेर हजुरहरूको चाहिँ भिजिट भिसा अप्लाई गराउन सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस्, इम्पोर्टेन्ट ट्रिक्स एन्ड ट्रिक्समा हेर्नु के छ भने एक नम्बरमा ल्याङ्ग्वेज। अलिकति बोल्दाखेरि क्या, यहाँ नेपालको एयरपोर्टमा होस् अथवा दुबईको एयरपोर्टमा होस्, बोल्दाखेरि चाहिँ कन्फिडेन्टको साथ हजुरहरू जुन चाहिँ ल्याङ्ग्वेज जुन भन्दा पनि बढी जसो चल्ने भनेको दुबईमा पुगिसकेपछि हेर्नुहोस् इङ्ग्लिसै हो। अरबिक चाहिँ हाम्रो चाहिँ यहाँबाट जान लागेको नयाँ मान्छेहरूलाई त अरबिक केही पनि नै थाहा हुँदैन, जिरो नै हुन्छ। तर इङ्ग्लिस चाहिँ बेसिक चाहिँ नलेज, इङ्ग्लिसको बेसिक नलेज चाहिँ हजुरहरूले चाहिँ पहिल्यै चाहिँ ख्याल गर्नुहोला। अलिकति यहाँबाट मुभ हुने बेलामा 1-2 महिना प्र्याक्टिस गर्नुहोला, सिक्नुहोला। साथसाथै दोस्रोमा साथीहरू एक्सपिरियन्स चाहिँ हजुरहरूको चाहिँ दुबई जानु लाग्नु भएको छ, दुबईमा गएर म चाहिँ त्यहाँ केही गर्छु भनेर लाग्नु भएको छ। हजुरहरूको चाहिँ पास्ट एक्सपिरियन्स जिरो छ, केही छैन, केही पनि सिक्नु भएको छैन है, स्किल्सहरू केही पनि छैन। र चाहिँ अब दुबईमा गएर मैले चाहिँ जब पाइहाल्छु नि, मलाई त एम्बेसीले 100%, सरी चाहिँ मेरो चाहिँ कन्सल्टेन्सीले 100% जब लगाइदिन्छु, मेरो चाहिँ एम्बेसीले मलाई पठाउने बेलामा जब ग्यारेन्टी भनेको छ, दले दाईहरूले त्यस्तै गफ दिएर हजुरहरूलाई चाहिँ पठाउँदैछ भने सम्झिनुहोस् त्यो हुनेवाला छैन। यदि इनकेस भइहाल्यो भने पनि हजुरहरूलाई त्यहाँको चाहिँ 1000 दराम, हजार दरामभन्दा तलको जबहरूमा उहाँहरूले चाहिँ सेटल गराइदिन्छ। जसको केही पनि एक्सपिरियन्स छैन, जसको जिरो स्किल्स छ, उहाँहरूलाई गाह्रो छ। त्यही भएर अलिकति म्याच्योर्ड हुनुहोस्, अलिकति केही स्किलहरूलाई चाहिँ विदेश जाँदै गर्दाखेरि चाहिँ सिकेर जानुहोस्, जसको सदुपयोग चाहिँ हजुरहरूले त्यो ठाउँमा पुगेर गर्न सक्नुहुन्छ इजी जब फाइन्ड आउट गर्नको लागि। अर्को कुरा साथीहरू, हजुरहरूले चाहिँ नेपालमा हाम्रो जुन चाहिँ इमिग्रेसन अफिसर बस्नु भएको हुन्छ, हजुरहरूको चाहिँ सारा डकुमेन्टहरू, भिजिट भिसाको डकुमेन्टहरू चेक गर्नको लागि उहाँ भिसा अफिसरलाई चाहिँ हजुरहरूले चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ कि हजुरहरू चाहिँ जेन्युन भिजिटर हो, म त्यो देशमा चाहिँ दुबईमा जान्छु र मेरो चाहिँ समय अवधि, भिजिटको समय अवधि सकिसकेपछि म फेरि नेपाल फर्केर आउँछु भन्ने कुरा चाहिँ हाम्रो नेपालको चाहिँ इमिग्रेसन अफिसरलाई हजुरहरूले कन्भिन्स गराउन सक्नुपर्छ। मैले पहिला पनि भनिसकेको छु, अर्को चाहिँ टिप्स एन्ड ट्रिक्समा चाहिँ खाता, माला, टिका, अबिरहरू चाहिँ आफ्नो चाहिँ हुलहरू लिएर चाहिँ एयरपोर्टमा चाहिँ गएर चाहिँ पुरा खादाहरू लगाएर चाहिँ ल म चाहिँ अब कम्प्लिटली मेरो फ्यामिलीबाट चाहिँ बिदा भएर दुबई जाँदैछु भन्ने चाहिँ हजुरहरूले चालढाल देखाउनु भयो भने पनि सम्झिनुहोस्, इमिग्रेसन अफिसरलाई शङ्का हुन्छ र हजुरहरूको चाहिँ त्यहीँबाट जहाँ फर्स्ट स्टेप हुन्छ नि, फर्स्ट खुड्किलो भिजा चाहिँ हाम्रो चाहिँ इमिग्रेसन अफिसरको हातमा चाहिँ तपाईँहरूको फाइल परिसकेपछि उहाँहरूले त्यहीँबाट हजुरहरूलाई चाहिँ रिटर्न ब्याक एयरपोर्टबाट फेरि निकालिदिनुहुन्छ। त्यो कुरा एकदमै ख्याल गर्नुहोला। हजुरहरूलाई केही कुराको कन्फ्युज भयो, अझै चाहिँ भिजिट भिसाको बारेमा बढी बुझ्न मन लागेको भएदेखि हजुरहरूले चाहिँ यही भिडियोको चाहिँ कमेन्ट बक्समा गएर मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै भिडियो मन पर्यो भने भिडियोलाई ड्याङ्का ड्याङ लाइक गर्दै जानुहोला है साथीहरू। नेक्स्ट ब्लगमा चाँडै भेटौँला। सी you then, by साथीहरू।